कोही कसैबाट आफूलाई अन्याय भए न्याय पाइन्छ, समयमै प्रहरी कार्यालयमा गए। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक प्रहरी कार्यक्रममा आज हामी कोशी प्रदेशभरिका अपराध समाचार, प्रहरी गतिविधि सम्बन्धीका समाचारका साथै जनचेतनामूलक श्रव्य दृश्य सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। ठूलो परिमाणको नेपाली नक्कली नोटसहित जिल्ला प्रहरी कार्यालय सुनसरीले एकजनालाई पक्राउ गरी फागुन 1 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। नक्कली नोटको ओसार पसार भइरहेको भन्ने विशेष सूचनाको आधारमा माघ 29 गते सुनसरीको इनरुवा नगरपालिका 4 मा जिल्ला प्रहरी कार्यालय सुनसरीबाट चेक जाँचमा खटिएको प्रहरी टोलीले भारतीय नम्बरको स्कर्पियो गाडीबाट नक्कली नेपाली नोट 1000 दरको 1,82,51,000 रुपियाँ बरामद गरेको थियो। गाडीमा नेपाली नक्कली नोट बरामद भएसँगै ओसार पसारमा संलग्न रहेका गाडी चालक भारत बिहार वीरपुरका 22 वर्षीय छोटु भनिने मोहम्मद सैयाद साफी समेतलाई प्रहरीले पक्राउ गरेको हो। साफीले गाडीको विभिन्न भागमा लुकाई छिपाइरहेको अवस्थामा उक्त परिमाणको नक्कली नेपाली नोट बरामद गरेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक विपिन रेग्मीले पत्रकार सम्मेलन मार्फत जानकारी गराउनु भएको हो।
चेक जाँच टोलीले हाम्रो यो सुनसरी खोला चौक इनरुवा नगरपालिका वार्ड नम्बर 4 मा चाहिँ स्कर्पियो गाडी शङ्का लागि चेक जाँच गर्ने क्रममा चाहिँ 1000 दरका 18,251 थान 1,82,51,000 नक्कली नोट मानिस र एउटा स्कर्पियो गाडीसहित हामीले पक्राउ गरेका छौँ। हामीले चाहिँ यो बिहार सुपौल जिल्ला घरुने भारतीय नागरिक र भारतीय BR 11 X 3429 नम्बरको सेतो स्कर्पियो गाडी सहित उक्त रकम हामीले बरामद गर्न सफल भएका छौँ। अब यो चाहिँ कानुनी प्रक्रिया हामीले पुर्याएर आजबाट हामीले यसलाई म्याद दिएर अनुसन्धान गर्दैछौँ।
नेपाली नक्कली नोटसहित पक्राउ परेका साफीको सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। प्रस्तुत छ यसै सम्बन्धमा तयार पारेको यो सचेतनामूलक सामग्री।
नक्कली नोटदेखि सावधान। आज हामी नक्कली नोट र सक्कली नोट कसरी चिन्न सकिन्छ भन्ने बारेमा केही जानकारी गराउँदैछौँ। सामान्यतया नक्कली नोट र सक्कली नोट दुई तरिकाले चिन्न सकिन्छ। पहिलो तरिका हो नोटलाई हेरेर। नोटलाई हेरेर कसरी थाहा पाइन्छ त? पानी छाप। पानी छापको माध्यमबाट नक्कली नोटलाई चिन्नको लागि नोटमा प्रकाश पारेर वा उज्यालोतर्फ फर्काएर हेर्दा नोटको दायाँतर्फ रहेको खाली ठाउँमा वाटरमार्क वा पानी छाप देखिन्छ, जसमा लालीगुराँसको चित्र रहेको हुन्छ। एनआरबी। नोटको दायाँतर्फ रहेको सेतो भागको बायाँतर्फको रङ्गीन आधा अक्षरलाई उज्यालोतर्फ फर्काएर हेर्दा स्पष्ट देखिन्छ भने नक्कली नोटमा ती अक्षर स्पष्ट देखिँदैन। सुरक्षण धागो। सुरक्षण धागोमा एनआरबी र उक्त एनआरबीको ऐनामा देखिने उल्टो प्रतिबिम्ब रूप क्रमैसँग लहर मिलाएर लेखिएको हुन्छ। नोटलाई उज्यालो प्रकाशतर्फ राखेर हेर्दा अथवा नोटको पछाडिबाट लाइटको माध्यमबाट नोटमा प्रकाश प्रसारण हुँदा नोटको पुरै चौडाइ भागमा सुरक्षण धागो रहेको देखिन्छ। यसका साथै सक्कली नोटमा कारणवश पानी परेमा बिग्रने र नोटको रङ परिवर्तन हुने डर हुन्न भने नक्कली नोट पानीले भिजेमा तुरुन्तै नष्ट हुन्छ। दोस्रो तरिका हो छामेर। नोटलाई छाम्दाखेरि सक्कली नोट खस्रो हुन्छ भने नक्कली नोट चिल्लो हुन्छ। सक्कली नोट नयाँ छ भने नोटमा औँलाले हान्दा आवाज कडा आउँछ भने नक्कली नोटमा कुनै पनि आवाज आउँदैन। सक्कली नोटमा लेखिएको अङ्कमा छाम्यो भने हल्का उठेको हुन्छ भने नक्कली नोटमा लेखिएको अङ्क उठेको हुँदैन। सक्कली नोटमा दृष्टिविहीनहरूको लागि 3वटा थोप्लो राखिएको हुन्छ।
उक्त थोप्लोलाई छाम्दा हल्का उठेको हुन्छ भने नक्कली नोटमा त्यस्तो हुँदैन।
यसरी सामान्यतया दुई तरिकाले सजिलैसँग नक्कली र सक्कली नोट छुट्याउन सकिन्छ। यदि तपाईहरुलाई पनि कुनै नोटमाथि शङ्का लागेमा सर्वप्रथम नोट चिल्लो छ वा खस्रो छ भन्ने यकिन गर्नुहोस्। याद राख्नुहोस्, सक्कली नोट जतिसुकै पुरानो भए तापनि खस्रो हुन्छ। यदि शङ्का लागेमा नजिकको प्रहरी कार्यालय वा प्रहरीको हटलाइन नम्बर 100 मा तुरुन्त खबर गर्नुहोस्। धन्यवाद।
शैक्षिक संस्थाहरूलाई धाक धम्की दिई भूमिगत संगठनका नाममा जबरजस्ती चन्दा माग गर्ने समूहका दुईजनालाई जिल्ला प्रहरी कार्यालय मोरङले पक्राउ गरी फागुन 1 गते सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा माङसेबुङ गाउँपालिका 1 गजुरमुखी इलामका 38 वर्षीय प्रवीण मिश्र र याङबरक गाउँपालिका 1 च्याङथापु 5 थरका 30 वर्षीय विपिन अधिकारी रहेका छन्। विगत केही समयदेखि मोरङ लगायत अन्य जिल्लाहरूमा रहेका शैक्षिक संस्थाहरूमा भूमिगत संगठनका नाममा महासचिव महावीरको दस्तखत भएको नेपाल कम्युनिस्ट पार्टी माओवादी लेखिएको लेटर प्याड प्रयोग गरी चन्दा माग गर्ने र नदिए ध्वंसात्मक कार्य गर्ने धाक धम्की दिइरहेको भन्ने विशेष सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई माघ 29 गते पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख प्रहरी उपरीक्षक दीपक पोखरेलले बताउनुभयो।
भूमिगत एउटा समूह नेपाल कम्युनिस्ट पार्टी माओवादीको नाममा महावीर भन्ने व्यक्तिले नेतृत्व गर्नुभएको पार्टीबाट चन्दा आतङ्क मचाएको, खास गरेर स्कुलहरूमा र विभिन्न व्यवसायमा संलग्न व्यक्तिहरूलाई भन्ने सूचना प्राप्त भएर हामीले त्यसमा फोकस भएर काम गरिरहेको थियौँ। र यसै सिलसिलामा खबर लिने क्रममा हिजो 2080 साल माघ 29 गते कहीँ कतै केही चाहिँ अप्रिय वस्तु अथवा विस्फोटक पदार्थ अथवा तर्साउने खालका प्रकृतिका चिजवस्तुहरू कुनै निकायमा, व्यक्तिका घरमा अथवा शैक्षिक संस्थामा राखिँदैछ भन्ने सूचना प्राप्त भइसकेपछि हामीले सम्भावित चन्दाको टार्गेट हुन सक्ने अथवा टेररको टार्गेट हुन सक्ने ग्रुपहरूसँग, संस्थाहरूसँगको सम्पर्क गर्दाखेरि केही व्यक्तिको फुटेजहरू, नाम विवरणहरू सङ्कलन गरेको थियौँ र ती व्यक्तिहरूको ट्रेस गर्ने क्रममा एकजना विपिन अधिकारी भन्ने व्यक्तिलाई हिजो हामीले नियन्त्रणमा लियौँ हिजो 3 बजेतिर। र उहाँसँगको प्रारम्भिक अनुसन्धान सोधपुछबाट फेरि अर्को एकजना प्रवीण भन्ने व्यक्तिलाई साँझको 5 बजेतिर उहाँलाई चाहिँ पक्राउ गर्न सफल भइयो र उहाँहरूको साथबाट केही दस्तावेजहरू, पर्चाहरू, चन्दाका ठेलीहरू, डायरीहरू र विस्फोटक पदार्थहरू बरामद गरिएको छ। र थप अरू अनुसन्धान तहकिकातको सिलसिलामा हिजो राति नै उहाँहरूले अघि मैले भने जस्ता संस्थाहरूमा राखेर तर्साउनको लागि, चन्दा सङ्कलन गर्नको लागि, यसलाई टेरर सूचना गर्नको लागि तयार गरेको एउटा कुकर बम भनिएको छ, त्यो फेला पारेर नेपाली सेनासँगको सहकार्यमा अहिले आज 2080 साल फागुन 1 गते 10:43 मिनटमा हामीले त्यो नेपाली सेनाको सहयोगमा डिस्पोज गरिएको छ। र त्यसबाट प्राप्त अवशेषहरू विस्फोटक पदार्थ हो होइन, त्यसले कतिसम्म क्षति गर्न सक्छ, कुन विस्फोटक पदार्थ थियो भने त्यसको लागि चाहिँ नेपाली सेनाबाट प्रतिवेदन आइसकेपछि फेरि पछि जानकारी गराउने गरी उहाँहरूलाई चाहिँ त्यो अहिले हामीले जिम्मा लगाएर पठाइएको अवस्था छ।
पक्राउ परेका मिश्रको साथबाट विस्फोटक पदार्थमा प्रयोग हुने डेटोनेटर 7 थान, 18 फिट लामो डेटकर्ड 1 थान, सोडा आधा केजी, सहयोग रसिद 2 ठेली, आर्थिकको लागि लेखिएको पत्र 5 थान, मुक्तिनाथ प्रकाशनको प्रेस आइडी कार्ड, मोबाइल 3 थान र एनसेलका सिमहरू 5 थान बरामद गरेको छ भने अधिकारीको साथबाट काटिएको र नकाटिएको सहयोग रसिद 1-1 थान, मुक्तिनाथ प्रकाशनको प्रेस आइडी कार्ड, एसआइबी ब्याङ्कको चेकबुक, मोबाइल 1 थान र डिजिटल स्ट्याम्प 1 थान बरामद भएको छ। यो समूहले विराटनगर 3 मा रहेको खाली चौरमा प्रेसर कुकरमा बम बनाइराखेको अवस्थामा प्रहरीले फेला पारेको र नेपाली सेनाको सहयोगमा डिस्पोज गरिएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। घटना सम्बन्धमा प्रहरीले अन्य थप अनुसन्धान गरिरहेको छ। नाबालकलाई कुटपिट गरी हत्या गरेको आरोपमा इलाका प्रहरी कार्यालय दमकले दमक 3 का 50 वर्षीय पञ्चवीर घिसिङलाई पक्राउ गरेको छ। माघ 29 गते साँझ बेलनागी भुटानी शरणार्थी शिविर हट नम्बर 432 का घिसिङले हट नम्बर 540 का सुस्मिता विश्वको 11 महिनाको नाबालक छोरा एरिट ओलीलाई पटक पटक कुटपिट गरी भुइँमा पछाएर हत्या गरेको भन्ने सूचनाका आधारमा इलाका प्रहरी कार्यालय दमकबाट खटिएको प्रहरी टोलीले घिसिङलाई पक्राउ गरेको हो।
नाबालकको हत्या आरोपमा पक्राउ परेका घिसिङको प्रहरीले थप अनुसन्धान गरिरहेको छ। इन्धन बोक्ने ट्याङ्करको प्रयोग गरी नियन्त्रित लागुऔषध गाँजाको ओसार पसार गर्ने 4 जनालाई ठूलो परिमाणको गाँजासहित प्रहरीले पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा फागुन 2 गते राति इलाका प्रहरी कार्यालय भेटारबाट चेक जाँचमा खटिएको प्रहरी टोलीले धनकुटाको साँगुरीगढी गाउँपालिका 6 भेटार चोकमा धनकुटाबाट धरानतर्फ आउँदै गरेको को 1 ख 7322 नम्बरको ट्याङ्करलाई रोकेर चेक जाँच गर्ने क्रममा उक्त ट्याङ्करको डब्बाभित्र 594 केजी गाँजा बरामद गरेको थियो। गाँजा बरामद भइसँगै ओसार पसारमा संलग्न रहेका ट्याङ्कर चालक भारत अररियाका 44 वर्षीय नईम खान, सहचालक 18 वर्षीय एमडी अफरोज तथा ट्याङ्करमा सवार रहेका 70 वर्षीय लखन महतो र रङ्गली नगरपालिका 7 मोरङका 70 वर्षीय गयानन्द मण्डललाई पक्राउ गरेको हो। लागौषध गाँजासहित पक्राउ परेका उनीहरूको जिल्ला प्रहरी कार्यालय धनकुटाबाट थप अनुसन्धान भइरहेको छ। सुनसरीको अस्थायी प्रहरी चौकी अमरहाटबाट माघ 29 गते खटिएको प्रहरी टोलीले धरान 13 स्थित 0 पोइन्टबाट गाँजा बोकेको 3वटा भारतीय नम्बरको सवारी साधनहरूलाई नियन्त्रणमा लिएको छ। प्रहरीले चेक जाँचको क्रममा उक्त सवारी साधनहरूबाट 149 किलो गाँजा बरामद भएको हुँदा ओसार पसारमा संलग्न उक्त गाडीका चालकसहित 14 जना भारतीय नागरिकलाई पक्राउ गरेको हो। यसैगरी इलाका प्रहरी कार्यालय महेन्द्रनगर सुनसरीको प्रहरी टोलीले बराह क्षेत्र नगरपालिका 9 कोशी किनारामा 406 केजी गाँजा बोकेको प्रदेश 01 02001 ज 4050 नम्बरको बलेरो गाडीसहित ओसार पसारमा संलग्न रहेका चालक धरान 4 का 25 वर्षीय सूर्य राई र हतपगढी गाउँपालिका 8 भोजपुरका 27 वर्षीय लक्ष्मण राईलाई पक्राउ गरेको छ। गाँजासहित पक्राउ परेका उनीहरूको प्रहरीले थप अनुसन्धान गरिरहेको छ। मोरङको केराबारी गाउँपालिका 9 स्थितबाट पिस्तोल र खुकुरीसहित लेटाङ नगरपालिका 1 का 52 वर्षीय निरकुमार राईलाई प्रहरीले पक्राउ गरेको छ। फागुन 3 गते बिहान केराबारी 9 भलुवाईकी 50 वर्षीय जमुना देवी राई र उनकी 25 वर्षीय छोरी रनुका राईलाई खुकुरी प्रहार गरी घाइते बनाएको र पिस्तोल समेत देखाएको भन्ने अस्थायी प्रहरी पोस्ट भलुवाईमा जानकारी प्राप्त हुनसाथ तत्काल घटनास्थलमा खटिएको प्रहरी टोलीले राईलाई 4 राउन्ड गोली लोड भएको मेड इन इटाली लेखेको अटो पिस्तोल 1 थान, मेड इन चाइना लेखेको नक्कली पिस्तोल 1 थान र दाप भएको खुकुरी सहित पक्राउ गरेको हो। खुकुरी प्रहारबाट घाइते भएका दुवैजनाको विराटनगर स्थित विराट नर्सिङ होममा उपचार भइरहेको छ भने घटनामा संलग्न र हतियारसहित पक्राउ परेका राईको इलाका प्रहरी कार्यालय बेलबारीबाट थप अनुसन्धान भइरहेको छ। अब प्रहरी गतिविधि सम्बन्धी समाचार। इलाका प्रहरी कार्यालय भेटा धनकुटाका प्रहरी नायब निरीक्षक जीवन कुमार कार्की र ट्राफिक कार्यालय इनरुवा सुनसरीका प्रहरी हवलदार विशाल प्रधानलाई 2080 साल माघ महिनाको सर्वोत्कृष्ट प्रहरी best police of the month घोषित गरी पुरस्कृत गरिएको छ। विभागीय मूल्य मान्यता आदेश निर्देशनको पालना गरी उच्च मनोबल र साहसका साथ आफ्नो कर्तव्य निर्वाह गर्ने उनीहरूलाई कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले उच्च मूल्याङ्कन गर्दै पुरस्कृत गरेको हो। पुरस्कृत भएका कार्कीले इन्धन बोक्ने ट्याङ्करमा लुकाई छिपाई ल्याएको 600 केजी गाँजा ओसार पसारमा संलग्न 4 जनालाई पक्राउ गर्नुका साथै अन्य विभिन्न आपराधिक घटनाहरूका प्रतिवादीहरूलाई पक्राउ गर्न सफल भएको र प्रहरी हवलदार प्रधानले सुनसरीको इनरुवाबाट ठूलो परिमाणमा नेपाली नक्कली नोटसहित एकजना भारतीय नागरिकलाई पक्राउ गर्न सफल भएकोले दिएको जिम्मेवारी उच्च मनोबलका साथ निर्वाह गरेको हुनाले दुवैजनालाई उत्कृष्ट कार्यको उच्च मूल्याङ्कन गर्दै 2080 साल माघ महिनाको सर्वोत्कृष्ट प्रहरी best police of the month घोषित गरी पुरस्कृत गरिएको हो। कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक चन्द्रकुबेर खापुङले यही फागुन 4 गते जिल्ला प्रहरी कार्यालय उदयपुरको निरीक्षण भ्रमण गर्नुभएको छ। निरीक्षण भ्रमणको क्रममा उहाँले कार्यालय भवन, सम्पूर्ण शाखाहरू, ब्यारेक, मेस तथा हिरासत कक्षको निरीक्षण गर्नुभई कार्यरत सम्पूर्ण प्रहरी कर्मचारीलाई आवश्यक निर्देशन समेत दिनुभएको छ। निर्देशनको क्रममा उहाँले सम्पूर्ण प्रहरी कर्मचारीहरूले आपसी भाइचारा तथा सहयोगी भावनाको विकास गरी आचरण तथा व्यवहारमा सुधार ल्याई आफ्नो काम कर्तव्य, जिम्मेवारी तथा अधिकारको पालना गरी सङ्गठनको हित र उद्देश्यलाई सदैव प्राथमिकतामा राखी काम गर्नुपर्ने बताउनु भएको छ।
उहाँले नागरिकमा प्रहरी सेवाको पहुँच पुर्याउन, शान्ति सुरक्षा कायम राख्न, लामो तथा छोटो दूरीको गस्ती सञ्चालन गर्नका साथै प्रभावकारी रूपमा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्न समेत निर्देशन दिनुभएको छ। निरीक्षण भ्रमणको क्रममा प्रदेश प्रहरी प्रमुख खापुङले जिल्ला स्थित सुरक्षा समितिका पदाधिकारीहरू, स्थानीय जनप्रतिनिधिहरू, स्थानीय बुद्धिजीवी, नागरिक समाज, पूर्व प्रहरी कर्मचारीहरू तथा सञ्चारकर्मीहरूसँग भेटघाट गर्नुभई समग्र जिल्लाको शान्ति सुरक्षाको अवस्थाको बारेमा अन्तर्क्रिया तथा छलफल समेत गर्नुभएको थियो। कार्यक्रमको अन्त्यमा हामी प्रस्तुत गर्दैछौँ जनचेतनामूलक श्रव्य दृश्य सामग्री।
डट पेन लिइदिनुस् न।
हेलो सर, म चाहिँ कलेजको प्रोजेक्टबाट आएको।
महिनाको 30,000 प्लस बोनस, कोठा भाडा, गाडी खर्च छुट्टै, 15 दिनको तालिम त्यो पनि फ्रीमा। कुर्सीमा बसेर फोनमा बोल्ने काम मात्रै हो। काम गर्ने हो?
हुन्छ।
ल, तपाईहरुको 15 दिने ट्रेनिङ पनि सकियो। अब प्र्याक्टिकल सुरु गर्ने बेला भएको छ। आफ्नो डिपार्टमेन्टको काम सुरु गर्नुस्।
हजुर बधाई छ, बधाई छ, तपाईलाई रु 10 लाखको चिट्टा परेको छ। मैले सबै डिटेलहरू हजुरलाई मेल र वाट्सएपमा पठाइदिएको छु। बस 10,000 रुपियाँमा रेजिस्ट्रेसन गर्नुभयो भने तपाईले चिट्टाको रकम पाउनुहुनेछ है।
तपाईले मेरो खातामा अहिले मैले भने जतिको रकम पठाइदिनु भएन भने तपाईको यो सबै नाङ्गो फोटो र भिडियो तपाईको सासू ससुरा बुवा आमा परिवारका सबै सदस्यहरूलाई पठाइदिन्छु।
हजुर हजुर, म भन्सार विभागबाट बोल्दैछु। तपाईलाई विदेशबाट पठाएको गिफ्ट मसँगै छ। मैले हजुरलाई भाइबरमा एउटा क्युआर पठाइदिएको छु, त्यसको राजस्व बराबर चाहिँ 65,655 रुपियाँ पठाइदिनुहोस् र भोलि अफिस टाइममा आएर गिफ्ट लिँदा हुन्छ है त।
नमस्कार, म तपाईको ब्याङ्कबाट बोल्दैछु। तपाईको खाता डिएक्टिभेट भएको रहेछ। त्यसलाई फेरि सुचारू गर्नका लागि तपाईलाई मैले एउटा ओटिपी पठाइदिएकी छु। तपाईले त्यो ओटिपी भनिदिनुहोस् अनि तपाईको खाता पुनः सुचारू हुन्छ। हजुर भन्नुहोस् त।
मैले हजुरलाई भने नि, हो त्यही हो हाम्रो लोकेसन।
हजुर हजुर, 71।
हजुरले पैसा लिएर यतै आउनुभयो हुन्छ।
मैले भनेको होइन आफ्नो बारेमा केही नभन्नु भनेर, किन भनेको?
पैसा लिएर यहीँ आउँछु भन्थ्यो, त्यही भएर मैले यहीँको लोकेसन दिएँ।
तिम्रो यति मिस्टेकले गरेर हामीले यो ठाउँ नै सर्नुपर्ने हुन्छ। अब तिमी मान्छेहरूको नम्बर निकाल्ने मात्रै काम गर।
एरेस्ट गर्नुहोस्।
ठुलो लालचमा परेर कतै तपाईँ पनि यस्ता ठगहरूको डिजिटल स्क्याम ठगी गर्ने वा गराउने काममा संलग्न त हुनुहुन्न? तपाईँहरूलाई यस्ता ठगहरूले लालचमा पार्न सक्छन्, त्यसैले कुनै पनि किसिमको व्यक्तिगत विवरण कसैलाई र कहिले पनि सेयर नगर्नुहोला।
सावधान रहनुहोला। कतै तपाईँ डिजिटल स्क्याममा फस्नु भएको त छैन? अनावश्यक लोभ लालचमा आफू पनि नफस्नुहोला, अरूलाई पनि फस्न नदिनुहोला।
दर्शकवृन्द, प्रहरी कार्यक्रम आजलाई यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको official YouTube channel Koshi Province Police, हाम्रो अफिसियल फेसबुक पेज र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइटमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा जानकारी गराउन सक्नुहुनेछ।
त्यसैगरी तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँको साता सुखद रहोस्। नमस्ते, जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार, नेपाल प्रहरी।